नमस्ते नमस्ते साझालाई। आज चाहिँ हामी संखुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा समाज घर बनाउनुपर्छ भन्ने अभियान अन्तर्गत हाम्रो एउटा संखुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा आर्थिक समिति चयन गरेको छ, जो आर्थिक समितिको संयोजक चाहिँ श्री सिआई नारायण कुमार गुरुङज्यू हुनुहुन्छ र उहाँ लगायत हाम्रो संस्थाको अध्यक्ष दिदी श्री दुर्गीमाया गुरुङज्यू लगायत उहाँ चाहिँ आज आर्थिक समितिमा चाहिँ कोषाध्यक्षको भूमिका निभाउनु भएको छ भने म संस्थाको महासचिव भीम गुरुङ र यस आर्थिक समितिमा चाहिँ म आफै सचिव भएको हैसियतले चाहिँ आज हामी हाम्रो आदरणीय व्यक्तित्व सङ्खुवासभा जिल्ला खातबारी नगरपालिका वार्ड नम्बर 3 माने भन्ज्याङ निवासी स्वर्गीय श्री लालबहादुर गुरुङ र खेसमाया गुरुङ आमाको घरमा चाहिँ लाजिमपाट स्थित काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिमपाट उहाँकै निवासको हामी चौथो तलामा यो कार्यक्रम गर्न गइरहेको छ। र आज चाहिँ हामी हाम्रो आदरणीय समाजसेवी अनि सल्लाहकार हाम्रो संखुवासभा तमु समाज काठमाडौँ मात्रै नभएर हङकङमा पनि धेरै कार्यक्रमहरूको सल्लाहकार हुनुहुन्थ्यो अरे र उहाँलाई हामी सम्झन चाहन्छौँ। र उहाँको घर निवासमा आज हामी आएर चाहिँ एउटा संखुवासभा तमु समाज काठमाडौँले चाहिँ समाज घर बनाउनुपर्छ भन्ने निर्णय भए पश्चात चाहिँ हामी अहिले एक वर्षको चरण पुरा गरिसकेको छ। हामीले हरेक घर दैलो कार्यक्रममा हामीले पत्र वितरणको कार्यक्रम गरिसकेका छौँ। लगभग हामी 450 देखि 500 हामीले वितरण गरिसकेका थियौँ र हामी पत्र वितरण गर्ने कार्यक्रममा पनि हामी यो घरमा पनि आइपुगेका थियौँ। त्यति बेला हाम्रो आदरणीय अग्रज व्यक्तित्व मामा लालबहादुर गुरुङज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिकति त्यति बेला बिरामी अवस्थामै हुनुहुन्थ्यो, तर आज दुर्भाग्यवश हामीले उहाँलाई गुमाउनु परेको छ। त्यो चाहिँ एउटा दुःखद क्षण हो र उहाँको एउटा फुल हो, एउटा उहाँको एउटा सुझाव, एउटा के भन्छ समाजप्रति उहाँले एउटा देखाउनु भएको एउटा धैर्यता, एउटा then उहाँलाई हामी सम्झिरहनुपर्छ। संखुवासभा तमु समाज काठमाडौँ पनि एउटा प्रमाणको रूपमा हो र त्यही अन्तर्गत हामीले संखुवासभा तमु समाज काठमाडौँलाई चाहिँ एउटा समाजघर आवश्यक छ भनेर निर्णय गरिरहँदा चाहिँ हामी अहिले पहिलो वर्ष कम्प्लिट गरेर दोस्रो वर्षमा हामी समाजघरको अभियानमा छौँ र त्यही अन्तर्गत आज हामी उहाँको घरमा, उहाँको निवासमा आइपुग्दै गर्दा चाहिँ उहाँको आमा अनि उहाँको छोरी श्री हिमा गुरुङ र ज्वाइँ राजु गुरुङ पनि उहाँहरूले पनि आजीवन सदस्यमा जोडिएर एउटा समाजको अवधारणा छ, आजीवन सदस्य बन्ने र आजीवन सदस्यको अवधारणामा जोडिनु भएको छ। उहाँहरूलाई पनि स्वागत अनि धन्यवाद दिँदै हाम्रो आमालाई त अब हाम्रो जुन एउटा सहयोग घर समाजघरको लागि सहयोग दिँदै गर्दाखेरि उहाँ चाहिँ स्वतःसिद्ध आजीवन सदस्यमा पर्ने अवधारणामा बाँधिसक्नु भएको छ। हामीले चाहिँ त्यो चाहिँ बिहाइन्ड the scene उहाँसँग कुरा भइसके पश्चात उहाँले चाहिँ अब जुन समाजघरको लागि चाहिँ 5 लाखभन्दा माथि जसले समाजघरको लागि सहयोग गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले आजीवन सदस्य शुल्क नलाग्ने र स्वतःसिद्ध त्यही सहयोग रकमबाटै आजीवन सदस्यको अवधारणा बाँधिने नियम छ हाम्रो संस्थाको। त्यस पश्चात आज उहाँ चाहिँ अब बाँधिसक्नु भएको छ र उहाँको छोरी र ज्वाइँले चाहिँ हामीलाई छुट्टै फेरि संस्थालाई 10,000 रुपियाँ दिएर आजीवन सदस्य पनि बन्नुभएको छ। यो एउटा एकदमै क्षण हुँदै गर्दा हामीले कार्यक्रमको फर्मालिटी अनुसार चाहिँ उहाँहरूलाई हामीले खादा लगाएर सम्मान गर्नुपर्ने हुन्थ्यो संस्थाको कार्यक्रम भएको भएर, तर आज हामी उहाँहरूलाई खादा लगाएर सम्मान गर्न असमर्थ भयौँ, किनभने उहाँहरू भर्खरै दुःखको क्षणबाट निस्कनु भएको छ र त्यो उहाँहरूको टाइम छ, उहाँहरूले एउटा परिवारको लागि उहाँहरूले एउटा बारेर बस्नु भएको छ। त्यसले गर्दा हामीले खाता लगाउनु पनि हामी असमर्थ छौँ। त्यसैले खाता लगाउनुको कार्यक्रमलाई मैले बाँधिदिएँ यहाँ। अब यसै बिचमा मैले अब बोल्नको लागि हाम्रो आदरणीय सल्लाहकार आमा हुनुहुन्छ खेसमाया घले, उहाँले चाहिँ हामीलाई जुन एउटा के भन्छ समाजलाई समाजघरको लागि जुन अवधारणामा आएर उहाँले यति दिन्छु भनेर छोरा छोरी सबै सल्लाह गरेर उहाँले निर्णय लिएर गर्नुभएको छ। र आज चाहिँ उहाँले एकमुष्ट रूपमा एक लाख रुपियाँ होइन, 1 लाख रुपियाँ चाहिँ उहाँले त्यही भित्रबाट उहाँले 1 लाख रुपियाँ चाहिँ आजै दिँदै हुनुहुन्छ र त्यस पछाडि बाँकी रिमाइनिङ बाँकी पैसा चाहिँ फेरि पछाडि उहाँले बिस्तारै किस्ताबन्दीमा उहाँले पुरा गर्नुहुनेछ भन्ने हामीलाई जानकारी आएको छ। धन्यवाद। अब हामीले अब कार्यक्रम चाहिँ हामीले एउटा खादा लगाएर सम्मान गर्नुपर्ने हुन्थ्यो, तर सम्मान गर्नु नपाए पछाडि हामीले अब एउटा नमिल्ने भएको भएर मैले अघि नै मेन्सन गरिसकेको छ। र यसै सवालमा आमाले जुन अवधारणा अन्तर्गत 1 लाख रुपियाँ चाहिँ आजै दिँदै हुनुहुन्छ। उक्त नगद हाम्रो सल्लाहकार आमा खेसमाया घलेज्यूले हाम्रो संस्थाको आर्थिक समितिको संयोजक श्री सिएनआर कुमार गुरुङज्यू र कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई उक्त 1 लाख रुपियाँ हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी।
चाहिँ हाम्रो संस्थाको लागि समाजघर।
काठमाडौँ बन्न आउनुको लागि उहाँले 1 लाख रुपियाँ चाहिँ हामीलाई आजै हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब एउटा रकम हस्तान्तरणकै क्रममा म कन्टिन्यू जान चाहन्छु र उहाँ हाम्रो आदरणीय व्यक्तित्व नै हुनुहुन्छ, हाम्रो समाजसेवी बुवाको छोरी हिमा गुरुङ र ज्वाइँ राजु गुरुङबाट पनि संखुवासभा तमु समाज काठमाडौँको आजीवन सदस्य बन्नको लागि उहाँले रु 10,000 पनि आज नै दिने कुरा भएको हुँदा उहाँहरूले रु 10,000 पनि हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूलाई नै हस्तान्तरण गरिदिनुको लागि मैले हाम्रो आदरणीय व्यक्ति राजु गुरुङज्यू र हिमा गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरले पैसा मात्रै पक पक लिइराखेको छ होइन। हामीले संस्थाले जहिले पनि हामीले खाता लगाएर सम्मान गरेर गर्ने कार्यक्रम रहन्थ्यो र आज चाहिँ अलिकति के भन्छ कार्यक्रम अलिकति अशुद्ध भएको जस्तो फिल त गइरहेको छ, तर पनि त्यो बाध्यता हो, हामीले स्वीकार्नुपर्छ, त्यो कुराहरूलाई एक्सेप्ट गर्नुपर्छ भन्दै मैले यो अहिले दिनुहुन्छ र उहाँहरूलाई एउटा जुन उहाँहरूले नगद दिइसके पछाडि हाम्रो संस्थाको एउटा प्रमाण एउटा कार्ड हुन्छ आजीवन सदस्यको लागि र त्यो कार्ड सिरियल नम्बरसहित हाम्रो आजीवन नम्बरसहित त्यो कार्डमा चाहिँ रेकर्डेड हुन्छ र त्यो नम्बर चाहिँ उहाँहरूको जीवन्त त्यही नम्बर रहनेछ।
हजुर,
हामीले अहिलेसम्म 200 जना आजीवन सदस्य पाइसकेको थियौँ भने हामीले 200 जना आजीवन सदस्यबाट 163 नम्बरको आजीवन सदस्य चाहिँ हामीले गुमाइ पनि सकेको छ। त्यो एउटा दुःखको कुरा हो हामी संखुवासभा तमु समाज काठमाडौँको लागि। हाम्रो 163मा चाहिँ एउटा विष्णु गुरुङ हुनुहुन्थ्यो, बङ्गालमा रहनुहुन्थ्यो, उहाँ चाहिँ हामीले गुमाइसकेको छ भने अहिले हामी 200मा हामी आजीवन सदस्य पुगिसकेको छ र उहाँहरूको त्यो सिरियल नम्बर सहितको आजीवन सदस्य कार्ड हस्तान्तरण गर्नुको लागि हाम्रो संयोजकज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै 200। यो चाहिँ ज्वाइँ र छोरीको 199मा परेको छ है, 199मा।
199मा पर्नु
यो चाहिँ फेरि यता अब यो चाहिँ स्वतः आजीवन सदस्य तपाईँले चाहिँ अरू हालिदिनु पर्दैन।
आमाको लागि हजुर, आमाले पैसा दिनु परेन।
सर्वप्रथम त नमस्कार। अनि आदरणीय दाजु, स्वर्गीय आदरणीय दाजु लालबहादुर दाजु र अनि भाउजू अनि ज्वाइँ साहब अनि बहिनी हिमालाई धेरै धेरै धन्यवाद। अनि जस्तै हामीले यो एउटा आदरणीय दाजुको एउटा सपना पनि थियो, यो सपनालाई साकार गर्नु नपाइकन राम्रो मान्छेलाई छिटै भगवान्ले पनि लाँदो रहेछ। दाजुको हामीलाई धेरै आवश्यकता थियो, एउटा सल्लाहकार रूपमा हुनुहुन्थ्यो र पनि दाजुलाई सदाको लागि जीवन्त राख्न लागि हाम्रो मनभरि सम्झना छ। र यो हामीले जति दाजु तपाईँ हुँदै हामीले यो काम अभियान सुरु गरेको थियौँ, जस्तै अब तिमीहरूले यो काम चाहियो भने गर्नु सक्नु, यो समितिले गर्नु सक्नुहुन्छ भनेर दाईको शब्दले अझै पनि मन पोलिरहेछ। त्यसले गर्दा हामी सपना, हजुरको सपना पनि हामी पुरा गर्नेछौँ। यसमा चाहिँ सब परिवारलाई, भाइ विक्रम बुहारी, श्रीराम बुहारी अनि बिना बहिनी अनि ज्वाइँ साहबहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार पनि धन्यवाद पनि। आज यस हामी उहाँको दलानमा आएर आज हामीलाई 5 लाख हुँदा 1 वर्ष त बित्यो, अब 4 वर्ष छ। 4 वर्षमा उहाँहरूले 5 लाख पुरा गर्छु सबै घर सल्लाह गरेर भन्नुभयो। उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी सबजनाको सपोर्ट सहयोग हामीले मात्रै दुई चारजनाले मात्रै गरेर होइन, हामी सबैजनाको सहयोग सपोर्ट देश परदेशमा रहनुहुने सब परिवारको तर्फबाट पनि हामीलाई सहयोग आउनेछ। भाइहरूले पनि सल्लाह सुझाव दिनेछ, सबैको अधिकार छ। यसमा गलत केही हामीले काम गर्दै जाँदा गलत भयो भने यसमा यो ठिक भयो, यो ठिक भएन भन्ने भाइहरूले पनि सुझाव दिनुहोला भन्दै आज यहाँ हामी यस दलानमा आउनुभयो र फेरि पनि सम्पूर्ण देशमा रहनुहुने भाइ बहिनीहरूलाई पनि शुभकामना धन्यवाद दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
धन्यवाद यहाँ सबैमा नमस्ते।
नमस्ते।
म चाहिँ अब अलिक छोटकरीमा लाने चाहेँ। अब आज हाम्रो टिम लगायत यहाँ विशेष गरी आज हाम्रो स्वर्गीय लालबहादुर गुरुङको खेसमा घरमा हामी छौँ। उहाँको सपना वास्तविक मलाई सबैभन्दा पहिला चाहिँ आर्थिक संयोजकको टोक्नु बित्तिकै उहाँले यो टिमले चाहिँ गर्न सक्छ भनेर जुन चाहिँ शब्द थियो त्यो शब्द अहिले म सम्झेको छु। पछि मैले आएर बिरामी आएपछि पनि भेटाएँ, र पनि उहाँले यो ठुलो सपना उहाँको नै छ। उहाँ स्वर्गमा बास भइराखोस्, उहाँ बुद्ध भगवानको साथमा बास बसिराखोस् भन्ने मैले अपेक्षा लिएको छु। र आज उहाँले उहाँको परिवारबाट चाहिँ हामीलाई मेरो बाबा र आमाको चाहिँ हामी फोटो राख्छौँ भन्ने हाम्रो सवालमा आउँदामा र त्यही सवालमा फेरि आज यहाँ बहिनी ज्वाइँ नानीहरू पनि हामी पनि आजीवन सदस्य चाहिँ हुनुपर्छ भन्ने कुरा उहाँहरू दुईजनाले पनि, र आज उहाँले हामीले 1 लाख पनि दिनु भइसकेको छ। र यसको रसिद चाहिँ हामीले जब फुल अमाउन्ट हुन्छ त्यतिखेर तपाईँहरूलाई त्यसको रसिद पनि तपाईँहरू पाउनुहुनेछ भन्दै मैले यो कार्यक्रम गरेँ। धन्यवाद, thank you.
धन्यवाद,
धन्यवाद। अब हामी लगभग एकदमै अन्तिममा छौँ र मैले अलिकति छुट्याएको छु, माफ गर्नुहोला। यसमा हाम्रो अब यही घरको हाम्रो छोरो विक्रम गुरुङ सपरिवार र श्री गुरुङ सपरिवार उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। तपाईँहरू घर दलानमा तपाईँहरूको आमा अनि हाम्रो उहाँको बहिनी नै हुनुहुन्छ होला, उहाँहरूको बहिनी अनि ज्वाइँसँग हामी बसेर यो कार्यक्रम गर्दैछौँ र तपाईँहरूलाई पनि यो युट्युब च्यानलको थ्रुबाट पक्कै पनि तपाईँहरूमा पनि पुग्छ होला भन्ने अपेक्षा राख्दै घर परिवार सल्लाह गर्नुहुनेछ र सल्लाह पश्चात फेरि पुनश्च हामी फेरि अर्कोचोटिको भेटमा हामी उहाँहरू पनि हुनेछ भन्ने हामीले अपेक्षा राख्दै आउँदै गरेको अब हाम्रो हाइकिङ छ समाजको यो चैतको 2 गते शनिबार र चैतको 23 गते शनिबार हाम्रो वनभोज कार्यक्रम पनि छ संखुवासभा तमु समाज काठमाडौँको। र सबैलाई यो युट्युब भिडियो हाम्रो सजिन 29 को युट्युब च्यानलबाट हाम्रो ब्रोडकास्ट भइरहेको छ। सबै हाम्रो समाजघरले गरेको एक्टिभिटीहरू, क्रियाकलापहरू सबै त्यो युट्युब च्यानलमा पाउन सक्नुहुनेछ। र यो जति पनि युट्युब च्यानल हेरेर बस्नु भएको छ देश विदेश जहाँबाट पनि उहाँहरू सबै संखुवासभा तमु दाजुभाइहरू जति उहाँहरूले हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई हामी सम्झन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम एउटा मेगा प्रोजेक्ट हो, एउटा मेगा कार्यक्रम भएको भएर सबैले सबैको ठाउँमा रहेर साथ सहयोग गर्नुको लागि यो युट्युब च्यानलको थ्रुबाट हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।